शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको यो 18औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले हिजोको प्रसङ्गमा भगवानका विभिन्न लीलाहरूलाई श्रवण गरेका थियौँ। अब आजको दिव्य प्रसङ्ग सुरुवात हुन गइराखेको छ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, धेरै समय पहिले महर्षिहरूले जब ती महाराज पृथुलाई राज्य पदमा अभिषिक्त गरे यानि राजा बनाए, तब लोक पितामह ब्रह्माले पनि क्रमैसित राज्यहरूको बाँडफाँड गरिदिनुभयो। ब्रह्माले नक्षत्र, ग्रह, ब्राह्मण, सम्पूर्ण वनस्पति र यज्ञ तथा तप आदिको राज्यमा चन्द्रमालाई नियुक्त गरिदिनुभयो। यसै प्रकार विश्रवाका पुत्र कुबेरलाई राजाहरूको, वरुणलाई जलको, विष्णुलाई आदित्यहरूको र अग्निलाई वसुगणको अधिपति बनाइदिनुभयो। दक्षलाई प्रजापतिहरूको, इन्द्रलाई मरुदगणको तथा प्रहलादलाई दैत्य तथा दानवहरूको आधिपत्य बनाइदिनुभयो। पितृगणको राज्यपदमा धर्मराज यमलाई अभिषिक्त गरिदिनुभयो र सम्पूर्ण गजराजहरूको स्वामित्व ऐरावतलाई दिनुभयो। सम्पूर्ण पक्षीहरूको राजाको रूपमा गरुडलाई बनाउनुभयो। सम्पूर्ण देवताहरूको राजाको रूपमा इन्द्रलाई बनाउनुभयो। सम्पूर्ण घोडाहरूको नायकको रूपमा उच्चैश्रवालाई बनाउनुभयो। त्यस्तै गरेर वृषभलाई गाईहरूको अधिपति बनाइदिनुभयो। प्रभु ब्रह्माले समस्त वन्य पशुहरूको राज्य सिंहलाई दिनुभयो र सर्पहरूको राज्य स्वामी शेषनागलाई बनाइदिनुभयो। स्थावरहरूको स्वामी हिमालयलाई बनाइदिनुभयो। मुनिजनहरूका स्वामी कपिल देवलाई तथा नङ्ग्रा तथा दारा भएका बाघलाई ती मृगगण यानकी वन्य जन्तुहरूका राजा बनाइदिनुभयो। वरको रुखलाई वनस्पतिहरूको राजा बनाइदिनुभयो। यसै गरी ब्रह्माले अरू अरू जातिका प्राधान्य समेत व्यवस्था गरिदिनुभयो। यस प्रकार राज्यहरूको विभाग गरिसकेपछि प्रजापतिहरूका स्वामी ब्रह्माले सबैतिर दिक्पालहरूको स्थापना गरिदिनुभयो। उहाँले पूर्व दिशामा वैराज प्रजापतिका पुत्र तथा राजा सुधन्वालाई त्यो दिशाबाट रक्षा गर्ने दिक्पाल पदमा अभिषिक्त गरिदिनुभयो। दक्षिण दिशामा कर्दम प्रजापतिका पुत्र राजा शङ्खपदलाई नियुक्त गरिदिनुभयो। कहिल्यै च्युत नहुने खालका राजसपुत्र महात्मा केतुमानलाई उहाँले पश्चिम दिशामा स्थापित गरिदिनुभयो। तथा पर्जन्य प्रजापतिका पुत्र अति दुर्धर्ष राजा हिरण्य रोमालाई उत्तर दिशामा अभिषिक्त गरिदिनुभयो। ती आजसम्म पनि सात द्वीप तथा अनेकौं नगरहरूले युक्त यस सम्पूर्ण पृथ्वीलाई आफ्नो क्षेत्र अनुसार धर्मपूर्वक पालन गर्दछन् र रक्षा गर्दछन्। हे सर्वश्रेष्ठ मुनि, ती तथा अन्य पनि जो सम्पूर्ण राजाहरू छन् ती सबै विश्वको पालनमा प्रवृत्त परमात्मा श्री विष्णु भगवानका विभूति रूप हुन्। हे द्विजोत्तम, जुन जुन भूताधिपति पहिले भएर जो जो अगाडि हुनेछन् ती सबै सर्वभूत भगवान विष्णुका अंश हुन्। जो जो देवता, दैत्य, दानव तथा मांसभोजीहरूका अधिपति छन्, जो जो पशु पक्षी मानिस सर्प तथा नागहरूका अधिनायक छन्, जो जो वृक्ष पर्वत तथा ग्रहहरूका स्वामी छन् तथा अरू पनि भूत भविष्य तथा वर्तमानकालीन जति पनि भूतेश्वर छन् ती सबै सर्वभूत विष्णु भगवानको अंशबाट उत्पन्न भएका हुन्। हे महाप्राज्ञ, सृष्टिको पालनकर्तामा प्रवृत्त सर्वेश्वर श्रीहरिलाई छोडेर कसैमा पनि पालन गर्ने शक्ति छैन। रजः तथा सत्वादि गुणहरूको आश्रयले ती सनातन प्रभु नै जगतको रचनाको समयमा रचना गर्नुहुन्छ, स्थितिको समयमा पालन गर्नुहुन्छ र अन्तः समयमा काल रूपले संहार गर्नुहुन्छ। ती जनार्दन चार विभागद्वारा सृष्टिको तथा चार विभागले नै स्थितिको समय रहनुहुन्छ तथा चार रूप धारण गर्दै अन्तमा प्रलय गर्नुहुन्छ। एक अंशबाट उहाँ अव्यक्त रूपमा ब्रह्मा हुनुहुन्छ, अर्को अंशबाट मरीचि आदि गरिएका प्रजापति हुनुहुन्छ। उहाँको तेस्रो अंश काल हो तथा चौथो अंश भनेको सम्पूर्ण प्राणीहरू हुन्। यस प्रकार उहाँ रजोगुण विशिष्ट भएर चार प्रकारले सृष्टिको समय स्थित रहनुहुन्छ। त्यसपछि उनै पुरुषोत्तम सत्वगुणको आश्रय लिएर जगतको स्थिति गर्नुहुन्छ। उक्त समय उहाँ एक अंशद्वारा विष्णु भएर पालन गर्नुहुन्छ, अर्को अंशबाट मनु आदि बन्नुहुन्छ भने तेस्रो अंशबाट काल तथा चौथोबाट सर्वभूतहरूमा स्थित हुनुहुन्छ। तथा अन्तकालमा ती अजन्मा भगवान तमोगुण वृत्तिको आश्रयले एक अंशबाट रुद्ररूप, दोस्रो अंशबाट अग्नि तथा अन्तकादि रूप र तेस्रो अंशबाट कालरूप तथा चौथो अंशबाट सम्पूर्ण भूतरूप यानि कि प्राणीरूप बन्नुहुन्छ। हे ब्राह्मण, विनाश गर्नका लागि ती महात्माका यी चार प्रकारका सार्वकालिक विभाग कल्पना बताइएको छ। ब्रह्मा, दक्ष आदि प्रजापति गण, काल तथा समस्त प्राणी श्रीहरिका विभूतिहरू जगतको सृष्टिका कारण रहेका छन्। हे द्विज, विष्णु, मनु आदि काल तथा समस्त भूतगण यी जगतका स्थितिको कारण रूप भगवान विष्णुका विभूतिहरू नै हुन्। तथा रुद्रकाल अन्तकादि तथा समस्त जीव श्री जनार्दनका यी चार विभूतिहरू प्रलयका कारण रूप हुन्। हे द्विज, जगतको आदि तथा मध्यमा तथा प्रलय पर्यन्त पनि ब्रह्मा, मरीचि आदि तथा भिन्न भिन्न जीवहरूबाटै सृष्टि हुने गर्दछन्। सृष्टिको आरम्भमा पहिला ब्रह्माले रचना गर्नुहुन्छ, त्यसपछि मरीचि आदि प्रजापति गण र त्यसपछि समस्त जीव क्षण क्षणमा सन्तान उत्पादन गरिरहन्छन्। हे द्विज, काललाई आधार नबनाइकन ब्रह्मा, प्रजापति गण एवं अन्य समस्त प्राणी पनि सृष्टि रचना गर्न सक्दैनन्। तसर्थ भगवान कालरूप विष्णु नै सर्वदा सृष्टिका कारण हुनुहुन्छ। हे मैत्रेय, यस प्रकार जगतको सृष्टि तथा प्रलयमा पनि ती देवदेवका चार चार विभाग बताइन्छन्। हे द्विज, जुनसुकै जीवद्वारा जे जति पनि रचना गरिन्छ त्यो उत्पन्न भएको जीवको उत्पत्तिमा सर्वथा श्रीहरिको शरीर नै कारण हुन्छ। हे मैत्रेय, यस प्रकार जो कोही स्थावर जङ्गम भूतहरू मध्येमा कसैको नष्ट गर्दछ भने त्यो नाश गर्ने पनि श्री जनार्दनको अन्तकारक रौद्र रूप नै हो। यस प्रकार ती जनार्दन देव नै समस्त संसारका रचयिता, पालनकर्ता तथा संहारक हुनुहुन्छ तथा उहाँ नै स्वयं जगत रूप पनि हुनुहुन्छ। जगतको उत्पत्ति, स्थिति तथा अन्तको समयमा उहाँ यसै प्रकार तीनवटै गुणहरूका प्रेरणाले प्रवृत्त हुनुहुन्छ। तथापि उहाँको परमपद भने महान निर्गुण रहेको छ। परमात्माको त्यो स्वरूप ज्ञानमय, व्यापक, स्वसंवेद्य तथा अनुपम छ र त्यो पनि चारै प्रकारको रहेको छ। श्री मैत्रेय भन्नुहुन्छ, हे मुने, तपाईँले जुन भगवानको परम पद बताउनुभयो त्यो चार प्रकारको कसरी भयो? यो तपाईँ मलाई विधिपूर्वक भन्नुहोस्। श्री पराशर मुनिले भन्नुहुन्छ, हे मैत्रेय, सबै वस्तुहरूको जुन कारण हुन्छ त्यही नै तिनका साधन पनि हुन्छ र जुन आफ्नो अभिमत वस्तुको सिद्धि गरिन्छ त्यसैलाई साध्य भनिन्छ। मुक्तिको इच्छा गर्ने योगी जनहरूका लागि प्राणायाम आदि साधन हुन् र परम ब्रह्म भगवान श्रीहरि नै साध्य हुनुहुन्छ, जहाँबाट फेरि फर्कनु पर्दैन। त्यस्तै गरेर हे मुनि, जुन योगीको मुक्तिको कारण छ त्यो साधन आलम्बन ज्ञान नै उक्त ब्रह्मभूत प्रथम भेद हो। क्लेश बन्धनबाट मुक्त हुनका लागि योगाभ्यासी योगीको साध्य रूप जुन ब्रह्म हो, हे महामुनि, उसको ज्ञान नै आलम्बन विज्ञान नामक दोस्रो भेद हो। यी दुवै साध्य साधनहरूको अभेदपूर्वक जुन अद्वैतमय ज्ञान छ त्यसैलाई तेस्रो भेद भनिन्छ। हे महामुनि, उक्त तिनै प्रकारका ज्ञानको विशेषताको निराकरण गरेपछि अनुभव भएको आत्मस्वरूपको समान ज्ञान स्वरूप भगवान विष्णुको जुन निर्व्यापार अनिर्वचनीय व्याप्ति मात्र अनुपम आत्मबोध स्वरूप सत्ता मात्र अलक्षण शान्त अभय शुद्ध भावनातीत र आश्रयहीन रूप छ त्यो ब्रह्म नामक ज्ञान उसको चौथो भेद हो। हे द्विज, यो जो योगी जन अन्य ज्ञानहरूलाई निरोध गरी यो चौथो भेद ब्रह्म साक्षात्कारमा लीन हुन्छन् ती संसार क्षेत्रभित्र बीजारोपण कर्म गर्नमा निर्बीज हुन्छन्।
अर्थात् ती लोक सङ्ग्रहका लागि कर्म पनि गर्दछन्, तैपनि उनीहरूका कर्महरूको कुनै पाप पुण्यरूप फल प्राप्त हुँदैन। यस प्रकारको त्यो निर्मल, नित्य, व्यापक, अक्षय तथा समस्त हेय गुणहरूबाट रहित विष्णु नामक परम पद हो। पुण्य पापको क्षय तथा क्लेशहरूको निवृत्ति भएपछि त्यो अत्यन्त निर्मल हुन जान्छ। उही योगी उक्त परब्रह्मको आश्रय लिन्छ, जहाँबाट कहिल्यै पनि फर्कँदैन। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका प्रसङ्गहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरको परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।